स्वागत गर्न चाहन्छु गरिबको टिभी युट्युब च्यानलमा। तपाईँलाई यति बेला जसले युट्युब च्यानलको माध्यमबाट साथ दिनुभएको छ, तपाईँलाई फेरि स्वागत गर्दै आइपुगेँ। म तपाईँकै मनको साथी हुँ, राजेश गरिब। धेरै पछि एउटा सामग्री लिएर प्रस्तुति दिन आएको छु। आजको प्रस्तुतिमा एक व्यक्ति, यस्तो व्यक्ति, तपाईँ र हाम्रो मनभित्र बस्न सफल व्यक्ति स्रष्टा उहाँसँग हुनेछौँ। 2072 को मदन पुरस्कार विजेता, हजुर तपाईँले चिनिसक्नुभयो, रामलाल जोशी, जसले 20वटा कथा समेटिएर पुस्तकको रूपमा प्रकाशन गर्नुभएको थियो ऐना कथा संग्रह। रामलाल जोशीले अक्षरको माध्यमबाट सुदूरपश्चिमको क्षेत्रमा समेटिएका कथा, व्यथा, यथार्थलाई चित्रण गरेर पुस्तकको रूप दिनुभएको थियो कथा संग्रह ऐना, जुन अत्याधिक पाठकहरूले मन पराएर धेरैभन्दा धेरै पढेर त्यसलाई माया गरेर साथ दिनुभएको थियो र पुस्तकले मदन पुरस्कारको उपाधि पाउन पनि सफल भएको थियो। आज हामीसँग उहाँ नै हुनुहुन्छ। उहाँसँगको कुराकानी, उहाँसँग भएको भलाकुसारी तपाईँसँग प्रस्तुत गर्नेछौँ गरिबको टिभी मार्फत। उहाँले ऐनाबाट मदन पुरस्कार प्राप्त गरिसकेपछि आफ्नो यात्रालाई निरन्तर दिँदै फेरि सखीसम्म आइसक्नु भएको छ तपाईँ हामी माझ, जुन उपन्यास हो। भन्नुहुन्छ लेखकले, ऐनामा मैले वादी समुदायको पश्चिमी क्षेत्रको घटनाहरूलाई समेटेर यथार्थ चित्रण गरेको हुँ भन्नुभएको छ भने सखीमा कमलरी र थारूहरूको यथार्थलाई चित्रण गरेको छु भन्नुभएको छ। यसलाई पनि तपाईँले धेरै माया गर्नुहुन्छ भन्ने विश्वास छ। र सखीसम्म आइपुग्दा कसरी आउनुभयो र सखीले के दिन खोज्नुभयो, केही छोटो कुराकानी हामीले आज गरेका छौँ। उहाँसँगको कुराकानी तपाईँलाई सुनाउनेछौँ, देखाउनेछौँ। अबको प्रस्तुतिमा जोशीसँगको कुराकानी।
हजुर,
सर्वप्रथम त धेरै धेरै मकवानपुर जिल्लामा स्वागत पनि गरिरहेको छु कि, अनि तपाईँले मलाई उपहार दिन खोज्नु भएको छ, म उपहार लिएर चाहिँ कार्यक्रमलाई सुरु गर्छु।
हस्, म मेरो यो पछिल्लो समयमा लेखिएको सखी उपन्यास एक पद्य तपाईँलाई सप्रेम उपहार भेट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, मलाई यति धेरै मायाले दिनुभएको छ। तपाईँले चिनिसक्नुभयो होला, 2072को मदन पुरस्कार विजेता रामलाल जोशी। पुस्तक लेखिसकेपछि सुदूरपश्चिमको कथालाई एकदमै समेटेर जीवन्त बोकेका त्यहाँका भएका घटना यथार्थलाई चित्रण गरेर अक्षरले सिँगारेर चाहिँ एउटा कतिलाई रुवाउनु भएको छ। म पनि रोएको छु पढ्दाखेरि, निकै मार्मिक कथा लेख्नुभयो होइन। 2072को मदन पुरस्कार पनि विजेता भइसक्नु भएको छ। सुरुवात चाहिँ यसलाई चाहिँ एकछिनपछि गर्छु, सुरुवातको जन्मबाट लिन्छु म तपाईँको।
हजुर,
कहाँ जन्मभएको तपाईँको?
म डोटीको विकट क्षेत्र बोक्टान क्षेत्र अन्तर्गत कानाचौर, तत्कालीन कानाचौर गाविस 7 कोटिला भन्ने ठाउँमा जन्मेँ र त्यहीँ मेरो बाल्यकाल बित्यो। त्यहीँ 5 कक्षासम्म पढेँ। 6 कक्षा पढ्ने बेला त्यहाँ गाउँमा स्कुल थिएन, 5सम्म मात्रै स्कुल थियो। त्यो हुनाले अध्ययनको सिलसिलामा तराई झरेँ र 15 वर्षपछिको बाल्यकाल तराईमा बित्यो, कैलालीमा।
जुन पहाडी इलाकाबाट कैलालीमा झर्नुभयो, पहाडको माहौल कस्तो थियो सानो हुँदाखेरि?
एकदम विकट थियो। त्यति बेलाका सुविधाहरू केही पनि थिएनन्, बाटोघाटोको असुविधा थियो, पढ्नका लागि किताबहरू पाइन्थेनन्, कपी कलमको समस्या थियो, दैनिक उपभोग्य सामानहरूको अभाव थियो, खानेकुराहरूको अभाव थियो, प्रशस्त खानालाई पुग्ने अवस्था थिएन, पहाडमा प्रशस्त उब्जनी हुन्थेन। अलि विकट र त्यस्तै चुनौतीपूर्ण दिनहरू बाल्यकालमा बिते। तर पनि रोमाञ्चक रूपमा ती सबै अभावहरूका बिचमा पनि खुसियालीपूर्वक बाल्यकाल बिताएको सम्झना हुन्छ।
तपाईँ जुन ठाउँ झर्नुभयो त्यो विकसित मुलुक मानिन्थ्यो होला होइन त्यति बेला, त्यो ठाउँमा झरिसकेको अनुभवहरू कस्तो थियो त्यति बेलाको?
होइन, पहाडमा अब आफ्नै गाउँ, आफ्नै घर, आमा भाइ बहिनीहरू, साथी सङ्गातीहरूको बिचमा पढेर रमाउँदा, स्कुलमा छुट्टी भइसकेपछि अतिरिक्त अरू खेलहरू गोठाला जाँदा त्यो एउटा आनन्दमय जिन्दगीको रस अलग थियो, त्यसको रोमाञ्चकता अलग थियो। तर त्यसपछि 5 कक्षा पास गरिसकेपछि एउटा बाल्यावस्था पनि गुज्रियो, किशोर वयस्क अवस्थामा पुगियो।
16 वर्षको उमेरमा कैलाली झरेँ। त्यसपछि पढ्नकै लागि झरेको हुनाले त्यो पढाइको बोझले थिच्यो। सुविधा सम्पन्न ठाउँ भए पनि तराईको ठाउँमा त्यति असुविधा नभए पनि तराईमा पहाडभन्दा सुविधा बढी हुन्थ्यो, तर पनि पढाइको बोझले एउटा जिम्मेवारीले थिचिरहेको थियो। त्योभन्दा अघिल्लो बाल्यकाल, पहाडको बाल्यकाल चाहिँ स्वर्णिम लाग्छ।
हत्केलामा सुस्केरा पहलमा स्वाद लेख्दाखेरि त्यो बेलादेखि आइपुग्दाखेरि ऐनासम्म आइपुग्नुभयो। ऐना आउनुभन्दा अगाडि जुन बेलामा सुरुवात गर्नुभयो, लेखनको सुरुवात चाहिँ कसरी भयो तपाईँको?
लेखन त मेरो बाल्यकालबाट भएको हो। मेरो पिताजी बितिसक्नु भएपछि म 6 वर्षको उमेरमा हुँदा पिताजी बित्नुभयो। पिताजी बितेको लगभग 3-4 वर्षपछि म 11 वर्षको उमेर पुग्दाखेरि स्कुल गएँ, किनभने गाउँमा त्योभन्दा अगाडि स्कुल थिएन। म 11 वर्ष पुग्ने बेला स्कुलको स्थापना भयो र मैले पढ्न सुरु गरेँ। 4 कक्षामा पढ्दाखेरि मैले सामाजिक किताब अन्तर्गतको नालापानीको युद्धमा नेपाली वीरहरूले देखाएको वीरतालाई मैले पद्यानुवाद गरेर कविता लेखेँ। त्यो लेखेपछि मैले स्कुलमा दुईजनाबाट पुरस्कार प्राप्त गरेको थिएँ, 10-10 रुपियाँ गरेर। मेरा बाजे छविलाल जोशी, मावलतर्फका बाजे, र गाउँको दाई दुर्गाप्रसाद ढुङ्गानाबाट 10-10 रुपियाँ गरेर 20 रुपियाँ प्राप्त गरेको थिएँ। मेरो लेखनको साहित्य यात्राको सुरुवात यसरी भएको थियो। पहिलो कवितामा मैले हौसला पाएँ। त्यसपछि विद्यार्थीकालमा गजल कविताहरू लेखेँ। 2057 सालमा हत्केलामा आकाश लेखेँ र लामो समय साहित्यिक गतिविधिमा त्यहाँ सक्रिय रहेँ, प्राध्यापनमा पनि सक्रिय रहेँ। त्यस हुनाले साहित्य लेखन अलि ओझेल परेको थियो। तर 2070 सालमा मैले कथा लेख्न सुरु गरेँ। कविता र गजललाई अलि विश्राम दिएर त्यहाँको देखे भोगेका आफ्नो जीवनमा गुज्रिएका घटनाहरूलाई कथाको रूप दिएर मैले कथा लेखेँ। 20वटा कथा लेखेर 72 सालमा मैले ऐना प्रकाशन गरेँ र त्यो ऐनाले पश्चिमबाट आएको त्यो कथा, मोफसलबाट आएको त्यो कथाले राष्ट्रिय रूपमै पाठकहरूको अत्याधिक माया प्राप्त गर्यो। त्यो मायाले मलाई साहित्यमा लाग्न ऊर्जा दियो।
ऐनासम्म आइपुग्दाखेरि एउटा त्योभन्दा अगाडि पनि रामलाल जोशी रामलाल जोशी नै थिए। ऐना लेखिसकेपछि मदन पुरस्कार बिचरा भइसकेपछि ऐना चाहिँ चर्चामा आएर रामलाल जोशी पनि चर्चामा आए र त्यहाँ कतिको त्यो बेलामा आरोप पनि थियो, त्यहाँ ऐनामा चाहिँ विशेष गरी सुदुरपश्चिमको क्षेत्रलाई मात्रै उठाए, आफ्नो ठाउँ गाउँठाउँको कुराहरूलाई मात्रै उठाए लेखकले र विशेष गरी यौनका कुराहरू र त्यहाँ सम्बन्धका कुराहरू बढी निस्किए भन्ने आरोप पनि लागेको थियो। त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
हजुर, होइन, अब मेरो जीवन बाल्यकाल पश्चिममा गुज्रेको हुनाले पश्चिमको विषयवस्तुहरू, पश्चिमका विविध खाले समस्याहरू, त्यहाँका गरिबी, राज्यले नहेरेको पीडा र विशेष गरी ओझेलमा रहेको त्यहाँको सामाजिक अवस्थालाई मैले चित्रण गर्ने प्रयास गरेको हुँ। अब त्यस क्रममा त्यहाँका विविध जनजाति वादी समुदायका महिलाहरूको व्यवस्थादेखि लिएर थारू पहाडी त्यहाँका मान्छेहरूको युवाहरूको भारत जाने बम्बई जाने व्यवस्था, भोकमरीको समस्या, बाढीको पीडा, यी विविध खाले पश्चिम नेपालमा रहेका समस्याहरूलाई मैले विषयवस्तु बनाएर लेखेँ। र त्यस क्रममा यौन त्यहाँ आनन्दका लागि भन्दा पनि, यौन अश्लीलताका लागि भन्दा पनि एउटा विडम्बनाका रूपमा त्यो त्यहाँ आएको छ। त्यसलाई म यौन भन्दिनँ, एउटा व्यवस्था र बाध्यताको त्यो चित्रण गर्न मैले प्रयास गरेको हुँ। त्यस कारणले त्यो नआएको एउटा नखुलेको पाटो, नेपाली साहित्यको मूलधारमा नखुलेको पाटो आएको कारणले पनि ऐनालाई बढी पाठकहरूले, देशभरिका पाठकहरूले मन पराउनु भयो र पश्चिममै सीमित रहेको मेरो साहित्यिक गतिविधि र मेरो व्यक्तित्वलाई राष्ट्रिय क्षितिजमा ऐनाले उघारिदियो। यस अर्थमा ऐना सबै पाठकहरूको हृदयमा बस्न सफल भयो, त्यसैले मलाई चिनायो भन्ने लाग्छ। ऐना सुदुरपश्चिमको एउटा प्रतिबिम्ब हो जस्तो मलाई लाग्छ।
त्यो ऐनामा जुन लेखिएका कुराहरू पापीघाट पनि पढियो, पापीघाटमा पनि त्यस्तै कुराहरू देखिएको छ। एउटा केटीले चाहिँ आफूभन्दा कान्छोलाई मन पराएर जुन पाएन, त्यो यथार्थ हो कि काल्पनिक हो त? त्यो
यथार्थ घटना हुन्। ऐनामा भएको पापीघाट कथा मात्रै होइन, त्यसमा 19वटा जो कथाहरू छन् ती सबै यथार्थ घटनाहरू हुन्। ती पश्चिम नेपालमा रहेका, समाजमा रहेका, अहिले पनि जिउका त्यो रहेका समस्याहरूमाथि लेखिएका समस्यामूलक कथाहरू हुन्। त्यस कारणले पनि पाठकहरूले पश्चिमलाई हेर्ने पाठकहरूको दृष्टि उघारियो, आँखा खोल्यो त्यसले। त्यो हुनाले पश्चिमको कुरालाई पाठकहरूले नयाँ स्वादका रूपमा चाखेका छन्। त्यो सबै यथार्थ घटनामा आधारित छन्। अब त्यसमा 1-2% लेखकको कला प्रस्तुत भएको हुन्छ जुनसुकै साहित्यमा पनि त्यसमा त्यो भएको होला, तर 98-99% ऐना यथार्थ हो।
ऐनामा आइपुग्दा मदन पुरस्कार विजेता हुनुभयो, 2072को उपाधि जित्न सफल हुनुभयो। यसपछि तपाईँले सुरुवात सखीको गर्नुभयो। सखीसम्म आइपुग्दा ऐनाको अनुभव र अहिले सखीमा आइपुग्दाका अनुभवमा के फरक पाउनु भएको छ? उपन्यासको रूपमा निस्किनु भएको छ, देखिनु भएको छ अहिले सखीमा के छ?
हजुर, ऐनाले जसरी मलाई राष्ट्रिय क्षितिजमा अगाडि ल्यायो र पाठकहरूको ठुलो घेरामा मलाई उभ्यायो, यसले मलाई साहित्यका क्षेत्रमा थप जिम्मेवारीका साथ लाग्न प्रेरित गर्यो। पहिला त मैले एउटा सानो प्रयास गरेको हुँ पश्चिम नेपालको कुराहरूलाई, विषयवस्तुलाई ल्याउने ऐनामा। त्यसलाई पाठकहरूले अत्याधिक मन पराइसकेपछि मैले पाठकहरूको अपेक्षा र आग्रह मसँग जोडिएको पाएँ र मैले थप जिम्मेवारीका साथ काम गर्नुपर्छ, साहित्यको क्षेत्रमा पश्चिमका फेरि छुटेका पाटाहरूलाई ल्याउनुपर्छ भन्ने लाग्यो र पाठकहरूको त्यही माया र त्यही अपेक्षा धान्ने प्रयासका साथ मैले सखीमा काम गरेँ। सखी भन्ने उपन्यास लेखेँ। ऐनामा सुदुरपश्चिमका विविध विषयहरू, वस्तुहरूको त्यो सङ्गालोको रूपमा ऐनाका 19वटा कथाहरू आए। तर सखी भनेको पश्चिम नेपालकै एउटा विषय हो, जो पश्चिम नेपालको तराई क्षेत्रमा बसोबास गर्ने थारू जाति, थारू जातिभित्रका विभिन्न समस्याहरू र विशेष गरी कमैया र कमलरी जो प्रथा विगतका दिनमा थारूहरूले भोग्दै आए, त्यसमा पनि थारू एउटा कमलरी केटीको जो विगतको दुःख, पीडा, सङ्घर्षको कथा हो, त्यसलाई यसमा मैले उठान गर्ने प्रयास गरेँ र त्यो सँगै थारूहरूको जीवन पद्धति, उनीहरूको संस्कृति, उनीहरूको विशाल इतिहास, उनीहरूको विशाल संस्कृति, जीवन पद्धति र एउटा परिवेश यसमा समग्र रूपमा ल्याउने मैले प्रयास गरेको हुँ र यो प्रयासले पाठकहरूको मन फेरि जितेको छ र पाठकहरूबाट जुन प्रेरणा मैले पाइरहेको छु, ऐनादेखि सखीसम्म आइपुग्दाखेरि मेरो हौसला दोब्बर बढेको छ र पाठकहरूको मनमा मैले स्थान जमाएको छु जस्तो लाग्छ र आगामी दिनमा पाठकहरूको यो उत्साह, यो हौसला र यो प्रेमले अझ थप अझ जिम्मेवारीका साथ, परिष्कारका साथ अगाडि बढ्ने र नेपाली साहित्यलाई पश्चिमको विषयवस्तु नेपाली साहित्यको मूलधारमा अझ ल्याउनका लागि, सशक्त रूपमा ल्याउनका लागि म प्रेरित भएको छु।
अहिलेको समयमा, अहिलेको युगमा चाहिँ कपडा नलाई चाहिँ बस्ने चलन छैन, तर अब अहिलेको युगमा पनि एउटा अलिकति छोपेर अनि यो चाहिँ अहिले हुँदैन भन्ने आरोप थियो, अनि यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
खास गरी यो अहिले पछिल्लो समयमा भइरहेको बलात्कार सम्बन्धीको घटनामा हो। बलात्कार त्यो मेरो विषयवस्तुभन्दा बाहिर त्यो मेरो व्यक्तिगत विचार बुझ्नलाई नग्न अर्धनग्न अवस्थामा रहँदाखेरि स्वास्नी मान्छे, केटी मान्छे, यसले बलात्कार गर्नलाई उत्प्रेरणा दिन्छ कि दिन्न, पुरुषहरूलाई उद्वेलित गर्छ कि गर्दैन, तपाईँको धारणा के छ भन्ने प्रश्नमा उहाँले त्यो प्रसङ्ग उठाउनु भएको हो। यो प्रसङ्ग कहाँनिर उठाउनु भएको हो भने जब केही यौनका कुराहरू जोडिएर आउँछन् मेरा उपन्यासमा, कथाहरूमा, वास्तवमा त्यो किन आउँछ भन्ने हो। मैले के भन्छु भने यदि बलात्कारका घटना, यदि त्यस्तो अश्लीलताको कुराहरू विषयवस्तु उठ्ने भएको भए थारूहरू त विगतका दिनमा थारूहरूको लवाइ खुवाइ हेर्दाखेरि उनीहरू सुटेड बुटेड हुन्थेनन्, कपडाहरू पनि राम्रोसँग लगाउने अवस्था हुन्थेन। त्यस्तो गरिबीबाट, त्यस्तो पनबाट उनीहरू आए। खै त उनीहरूले आफ्नो इमान्दारी छोडेको, खै त उनीहरू नाङ्गो भएर पनि बलात्कारका लागि उत्प्रेरित भएको खै त। तर आजभोलि जब बलात्कारका घटनाहरू जहाँ बढेका छन् ती सबै प्यान्ट लगाउनेहरू, ती सबै सभ्य भनिनेहरूबाट पो भएको छ त। त्यसो हुनाले कुनै जातिको आफ्नोपन, उनीहरूको लवाइ खवाइ, उनीहरूको अवस्थालाई हामीले अश्लील रूपमा हेर्नु हुँदैन। त्यो उनीहरूको पन हो, उनीहरूको एउटा जीवन पद्धति हो भन्ने अर्थमा मैले भनेको कुरा हो त्यो।
मदन पुरस्कार पाइसकेपछि फेरि सखीसम्म आइपुग्नुभयो। सखीसम्म आइपुग्दाखेरि कतिपयले लेखेर जीवन त चल्दैन, यो एउटा छोटो पाटो हो, यसलाई चाहिँ समयले भ्याएसम्म लेख्ने हो, लेख्नेको पाटोले चाहिँ जीवन धान्दैन भन्ने भनाइहरू छ। आफ्नो शिक्षण पेसा एउटा त्यागेर चाहिँ लेखन क्षेत्रमा आउनुभएको छ। लेखन क्षेत्रले धान्छ जस्तो लाग्छ तपाईँलाई?
अब पछिल्लो समयमा नेपाली साहित्यको यो व्यावसायिक रूपमा नेपाली साहित्य आएको छ, किनभने पठन संस्कृति नेपालमा बढेको छ, पाठकहरूको सङ्ख्या बढेको छ, बजार बढेको छ। हिजोका दिनमा आत्मसन्तुष्टिका लागि, आफ्नो सानो पहिचानका लागि लेखिने जो अवस्था थियो, आज त्यसको क्षेत्र फराकिलो भएको छ। आज बीसौँ हजार, चालिसौँ हजार, पचासौँ हजार पाठकहरूले किनेर पढ्छन् र त्यति प्रति लेखकका किताबहरू बिक्री हुन्छन्। त्यसले गर्दा लेखकलाई त्यसको प्रतिफल, आफ्नो कृतिको प्रतिफल स्वरूप जो रोयल्टी प्राप्त छ, यसले लेखकहरूलाई थप ऊर्जा र प्रेरणा र लेखेरै बाँच्न सकिन्छ भन्ने आत्मविश्वास चाहिँ दिलाएको छ। यो आत्मविश्वास मेरो हकमा पनि लागू भएको छ। ऐनाबाट जो मैले सफलता प्राप्त गरेँ, आर्थिक रूपमा पनि पाठकहरूले धेरै अत्याधिक यसलाई रुचाइदिनु भयो र धेरै बिक्री पनि भयो र त्यसको प्रतिफल स्वरूप ममा जुन आत्मविश्वास जाग्यो, अब ऐना जस्तै प्रयास गरेर थप राम्रो कृति ल्याउन सक्यो भने, पाठकहरूको मन जित्न सकियो भने लेखकहरू लेखेर बाँच्न सक्छन्, जीविका चलाउन सक्छन् भन्ने विश्वास जाग्यो एकातिर। अर्को कुरा यो त भयो जीविकाको लागि बाँच्ने कुरा, बचाउने कुरा, लेखेर बाँच्न सकिन्छ जस्तो विश्वास पलायो।
अर्को कुरा दीर्घकालीनमा जो बस्ने कुरा छ त्यो लोकप्रियतासँग, त्यो जीवन्तताका रूपमा, त्यो अमरताका लागि पनि लेखेरै बाँच्ने हो स्रष्टा भनेको। किनभने मरिसकेका स्रष्टाहरू पनि हाम्रो हृदयमा आज बाँचेका छन्, ती भनेको लेखन शक्तिकै कारणले हो। त्यस कारणले लेखकले बाँच्नका लागि, जीवन रहेसम्म गुजारा गर्नका लागि र जीवन पर्यन्त पनि पाठकको हृदयमा बाँच्नका लागि, पुस्ता पुस्ता पछिका पाठकको हृदयमा बाँच्नका लागि पनि लेख्ने हो, राम्रो लेख्ने हो, त्यो प्रयास गर्ने हो। लेखकको काम अरू वृत्तिमा अल्झिनुभन्दा मलाई लाग्छ बरु धेरै फेसन नगरेर, धेरै हाइफाई नगरेर सादा जीवन जिएर पनि लेखनमा बढी त्यो समय, त्यो ऊर्जा, त्यो दिमाग चिन्तन लगाउन सक्यो भने लेखक बाँच्छ।
एउटा लेख्दाखेरि ऐनाको कथा चाहिँ पनि आफ्नै जिल्ला, आफ्नै गाउँठाउँबाट, सुदूरपश्चिमबाटै विषय उठाउनुभयो र सखीलाई पनि उठाउनुभयो। नेपालमा के यस्तो ठाउँहरू आफ्नै क्षेत्र मात्रै छन् त लेखकको लागि? यसमा के भन्नुहुन्छ?
होइन, लेखकको लागि लेखन भनेको लेखक र लेखनको विषय कुनै क्षेत्र कुनै सीमामा बाँधिने कुरा होइन। लेखक पनि कुनै सीमामा, गाउँमा, सहरमा, कुनै परिवेशमा, क्षेत्र विशेषमा बाँधिने होइन। लेखक भनेको विश्वव्यापी हो। एउटा गाउँबाट उठेको कथा त्यो विश्वव्यापी हुनसक्छ, किनभने मान्छेको जीवन उस्तै हो, गाउँ उस्तै हो, ठाउँ उस्तै हो, कथावस्तु र मान्छेले देख्ने भोग्ने पीडा, पाउने दुःख, गर्ने माया सबै उस्तै उस्तै हो। त्यसो हुनाले धनगढीबाट लेखेको कथा त्यो हेटौडाको पनि हो, त्यो झापाको पनि हो, अथवा त्यो विश्वको कथा पनि हो। त्यसैले लेखकको कुनै गाउँ कुनै क्षेत्र हुन्छ जस्तो मलाई लाग्दैन। तर त्यसो भनिरहँदा लेखक फेरि विश्वभरि पुगेको हुन्छ पनि होइन। लेखकले अनुभव गर्ने, अनुभूति गर्ने, देख्ने, सुन्ने, भोग्ने भनेको आफ्नै गाउँ, आफ्नै समाज हो। त्यो समाजबाट उसले लिएका कुराहरू, उसले देखेका कुराहरू, उसले भोगेका कुराहरू उसले टपक्क टिपेर प्रस्तुत गर्दछ आफ्नो कलामा र त्यो सबैको साझा भइदिन्छ। त्यसैले लेखकले त आफ्नो गाउँबाट ल्यायो त्यो कुरा, आफूले देखेको दृश्यबाट ल्यायो, ठाउँबाट ल्यायो, तर आम पाठकका लागि त्यो साझा भइदिन्छ। हरेक पाठकले पढ्दाखेरि यो मेरो कथा पनि हो, यो धनगढीमा को त लेखकले लेखेको हो, तर यसमा म पनि आएको हुँ भन्ने अनुभूति हरेक पाठकले गर्दछ। त्यस कारणले नै त्यो प्रिय हुन्छ र त्यो सर्वकालिक र सार्वजनिक पनि हुन्छ। त्यसैले लेखकको लागि मलाई लाग्छ कुनै सीमा, कुनै बन्धन त्यस्तो हुँदैन, जहाँ पनि विषयवस्तु उठाउन सक्छ, यथार्थका रूपमा, देखि भोगेका आधारमा अथवा कल्पनाका रूपमा।
दुईवटा कुरा सोधेँ एकैचोटि। एउटा चाहिँ लेखकमा हुनुपर्ने गुण चाहिँ के हो र अर्को एउटा तपाईँलाई भन्नुभएको थियो कि लेखकको हरेक पटक कृतिमा चाहिँ नयाँ जन्म हुन्छ, पुनर्जन्म हुन्छ, अनि यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? यो कुन के को आधारमा तपाईँले यसलाई प्रस्तुत गर्नुभएको यो शब्दलाई?
अब लेखकको गुण भनेको, लेखकको खास धर्म भनेको त लेख्ने नै हो। उसले आफूले देखेको, आफूले भोगेको, आफूले सोचेको र आफूले चिन्तन गरेको, कल्पना गरेको विषयवस्तु उसले प्रस्तुत गर्ने हो शब्दका माध्यमबाट। र जति उसको कला छ, प्रस्तुत गर्ने कला छ, किनभने विषयवस्तु हरेकसँग हुन्छ, व्यक्तिसँग, भोगाई पनि हरेकसँग हुन्छ, तर त्यसलाई प्रस्तुत गर्ने जो कला हो त्यो हरेक व्यक्तिको फरक हुन्छ। त्यही फरकपनका कारणले हरेक लेखक विशिष्ट पनि बन्दछ। त्यसो हुनाले हरेक लेखकले आफ्नो धर्म, आफ्नो गुण के सम्झनुपर्छ भने मैले आफ्नो कलालाई कसरी निखार्ने, अभिव्यक्त गर्ने माध्यम, अभिव्यक्त गर्ने प्रस्तुतिको जो शैली हो त्यसलाई कसरी फरक पार्ने र अरूभन्दा कसरी भिन्न हुने, पाठकको मनमा कसरी बस्ने, यो चिन्तन लेखकमा हुन आवश्यक छ। त्यसका साथै लेखकको अर्को जिम्मेवारी भनेको बढीजसो अध्ययन र भ्रमण, लोक, समाज, देश, दुनियाँ बुझ्न सक्यो भने उसका लागि सहज हुन्छ। त्यो अनुभूति जसरी हामी लेख्छौँ, त्यो आफ्नो अनुभूति जति सशक्तताका साथ लेख्छौँ, त्यो कल्पना गरेर बनाएको कुरा त्यति सशक्तताका साथ आउँदैन। त्यस कारणले लेखकहरूले अनुभूति गर्न आवश्यक छ। पहिला अरूले भएको जीवन पनि, अरू समाज पनि अनुभूति गर्न आवश्यक छ। त्यो लेखकको एउटा गुण हुनुपर्छ जस्तो लाग्छ। अब जो पछिल्लो कुरा यहाँले सोध्नुभयो, लेख मैले पटक पटक भन्ने पनि गरेको छु, लेखक हरेक नयाँ कृतिसँगै नयाँ भएर आउँछ। यो मैले किन भनेको हो भने कुनै पनि लेखकलाई उसको अघिल्लो कृतिसँग जोडेर हेर्नु हुँदैन जस्तो लाग्छ। किन हुँदैन भन्दाखेरि दोस्रो कृतिमा उसले विषयवस्तु नयाँ ल्याएको हुनसक्छ, उसको शैली निखारिएको हुनसक्छ, उसको लेखन प्रस्तुति फरक पनि हुनसक्छ, अघिल्लोको स्वादभन्दा पछिल्लोको स्वाद अझ फरक हुनसक्छ। त्यो हुनाले सचेत पाठकहरूलाई मेरो आग्रह के हो भने अघिल्लो कृति जुन आनन्दका साथ जुन अपरिचित लेखक हो, लेखकलाई त चिनेको हुँदैन अघिल्लो कृति पढ्दाखेरि, पढिसकेपछि पो लेखकप्रति धारणा जन्मन्छ, लेखकलाई चिन्छ त।
हजुर हजुर,
दोस्रो कृतिमा पनि मलाई लाग्छ अघिल्लो कृतिको लेखकलाई बिर्सनुपर्छ, त्यसको नाम बिर्सनुपर्छ, त्यसको सबै लेखन शैलीदेखि प्रस्तुतिदेखि सबै बिर्सनुपर्छ र नयाँ कृतिमा उसले के कुरा दियो, र उसले त्यो कृति पढिसकेपछि लेखकप्रति नयाँ धारणा फेरि बनाउनुपर्छ भन्ने मलाई लाग्छ, किनभने हरेक कृतिसँग लेखक फरक रूपमा आएको हुन्छ। त्यो हुनाले लेखकलाई एउटै विषयमा एउटै कुरामा केन्द्रित राखेर त्यसको मूल्याङ्कन गर्दाखेरि अलि अन्याय हुन्छ कि जस्तो लाग्छ। मैले यही अर्थमा भनेको हुँ, हरेक नयाँ कृतिमा लेखक पनि नयाँ भएर नै आउने हो, पुरानो लेखकको शैली विषयवस्तु दोहोरिन्छ भन्ने होइन। त्यो हुनाले लेखक पनि नयाँ भएर आउनुपर्छ र पाठकले पनि लेखकलाई नचिनेर पढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब ऐनाबाट सखीसम्म आइपुग्दा जुन उत्साह बोक्नु भएको छ, ऐना पढिसक्नेहरूले धेरै राम्रो प्रतिक्रिया दिनुभयो र त्यसको उपहार स्वरूप एउटा प्रमाण भनेको मदन पुरस्कार विजेता पनि बन्न सफल हुनुभयो। अनि सखीमा आउँदाखेरि विभिन्न ठाउँहरूमा नेपालका कतिपय ठाउँमा पुगिसक्नु भएको छ विमर्श, विचार विमर्शको लागि, प्रतिक्रियाको लागि। यसबाट कस्तो प्रतिक्रिया चाहिँ धेरै पाउनु भएको छ ऐना र सखीमा?
राम्रो पाएको छु। ऐना त अब मलाई नचिनेरै, लेखकलाई नचिनेरै ऐना पढियो, ऐनापछि लेखकलाई बोलाउने काम, लेखकसँग प्रतिक्रिया साक्षात्कार गर्ने काम आम पाठकहरूले देशभरि भएको हो। र सखीमा आउँदाखेरि लेखकलाई धेरै पाठकहरूले पढिसकेका थिए, त्यस आधारमा पनि त्यो उत्सुकता राखेर सखी पढ्नुभयो र त्यस कारणले पढिएका ठाउँहरूमा पढिएका पाठकहरूले, ती पाठकहरू जोडिएका सङ्घ संस्थाहरूले विभिन्न ठाउँमा बोलाइरहनु भएको छ। ऐनामा मैले जुन प्रेम पाएँ, जुन पाठकहरूबाट उत्साह पाएँ, जुन हौसला पाएँ र अगाडि बढ्नुपर्छ, थप मैले परिष्कृत रूपमा अगाडि बढ्नुपर्छ भन्ने जुन मलाई प्रेरणा र हौसला मिलेको थियो, त्यही हौसलाले मलाई सखी लेखाएको थियो। र अहिले सखीका लागि, सखी विमर्श, सखी संवादका लागि जहाँ जहाँ म पुगिरहेको छु, जुन जुन पाठकहरूले सखी पढिरहनु भएको छ, पढिसक्नु भएको छ र जुन पढिसकेको प्रतिक्रिया मैले पाइरहेको छु, यसबाट म थप प्रेरित भएको छु र हौसला मलाई बढेको छ। धेरै पाठकहरूले सखीको भाषा शैली प्रस्तुति ऐनाका भन्दा सशक्त भयो भनेर प्रतिक्रिया पनि दिनुभएको छ। अब कुनै कुनै पाठकहरूले ऐनाको स्वाद एउटा विशिष्ट थियो र सखीमा एकै खाले स्वाद छ भन्नुभएको छ।
पाइएन।
किनभने ऐनामा विविध विषय थियो, त्यसमा कथाको एउटा सङ्ग्रह हो, त्यसमा गरिबीदेखि लिएर वादीहरूको समस्या, थारू र पहाडीको द्वन्द्व, बेरोजगारीको समस्या, विविध विषय थियो भने सखी भनेको एउटा जाति, एउटा जातिको एउटा सङ्घर्ष, एउटा कमलरी केटीको कथा हो, यो एउटा विषयमा केन्द्रित छ। त्यसैले यो उपन्यास हो, उपन्यासबाट पाइने स्वाद यसमा हुन्छ। अब कथा भनेको विविध खाले स्वाद एकैचोटि पाठकले चाख्न पाउँछ, यस कारणले त्यसमा भिन्नता त्यो छ। र तर पनि पाठकहरूबाट जो मैले उत्साह र प्रेरणा पाएको छु, म असाध्यै उत्प्रेरित छु। मलाई अझ अगाडि बढ्नका लागि, अझ लेख्नका लागि थप प्रेरित गरेको छ, हौसला मिलेको छ। त्यसै कारणले मैले लेख्नु नै पर्छ। पाठकहरूको दिनानुदिन यो मप्रतिको अपेक्षा र एउटा माया धानिन सक्नुको छ, त्यसैले लेखेर नै मैले पाठकहरूको अपेक्षा पुरा गर्नुपर्छ र माया पाइरहनुपर्छ भन्ने ठानेर लेख्नु नै पर्छ, अझ मिहिनेत गर्नुपर्छ, अझ परिष्कार गर्नुपर्छ, घुम्नुपर्छ, समाज देश दुनियाँ बुझ्नुपर्छ र नयाँ कृति अझ उत्साहका साथ लेख्नुपर्छ भन्ने ठानेर नै मैले आफ्नो जागिरी समेत छोडेर, आफ्नो टिचिङ पेसा समेत छोडेर लेखनमा समर्पित भएको छु। यो समर्पित हुने प्रेरणा पनि पाठकहरूबाट पाएको हो मैले।
यो वादी समाज भनिहाल्नुभयो। केही समय अगाडि अलिकति म सानो हुँदाखेरि सुदूरपश्चिमतिरको कथा पनि मैले सुनेको थिएँ। वादी समुदायमा चाहिँ एउटा परम्परा एकदमै जटिलताले छोपेको परम्परा थियो कि आफ्ना छोरीबेटीलाई आफ्ना यौन धन्दामा लगाउने चाहिँ त्यहाँको परम्परै छ भन्ने आरोपहरू सुन्नमा आएको थियो कथाको रूपमा। र छोरीलाई चाहिँ बाउले चाहिँ ग्राहक खोजेर यौन धन्दामा लगाइदिने र आमालाई छोराछोरीले खोजिदिने, दिदीबहिनीलाई दाजुभाइले खोजिदिने एउटा परम्परा बसेको छ भन्ने सुनेको थियो। यो चाहिँ यसमा चाहिँ कतिको यथार्थ छ?
होइन, हिजोको विडम्बना त कहाली लाग्दो यथार्थ हो। हिजोको राज्य सत्ताले, हिजोको समाजले, समाजको पल्लो वर्गले जुन वादी समुदायको आत्मसम्मान गिरायो, वादी समुदायलाई, वादी समुदायका विशेष गरी महिलाहरूलाई जुन नरकको जिन्दगी भोग्न विवश गरायो, त्यो कहाली लाग्दो नै छ। त्यसको कथा व्यथा सुन्दा, पढ्दा, बुझ्दा आँखा रसाउँछ हरेक व्यक्तिको। किनभने हाम्रै समाजभित्र, हाम्रै समाजको हाम्रै दाजुभाइ, हाम्रै दिदीबहिनीहरू त्यसरी एउटा खुल्याम रूपमा उनीहरू आफै उनीहरूले महसुस गरेर हामीले यही पेसा गर्ने हो, हामीले देह व्यापारै गर्ने हो भन्ने उनीहरूलाई विवश गराएर त्यो उनीहरू त्यस पेसामा संलग्न भएका हुन्। अब त्यो पेसा अँगालेर नै उनीहरूले आफ्नो जीवन, आफ्ना दुःख सुखका दिनहरू काटेका थिए हिजोको दिनमा। तर समयक्रमले त्यो एउटा विभत्सता हो, त्यो एउटा जातिमाथि गरिएको अत्याचार हो, कहाली लाग्दो अवस्था हो।
यसलाई फेर्नुपर्छ, आत्मसम्मानको जिन्दगी उनीहरूलाई दिनुपर्छ भनेर केही समाजका अगुवाहरू, पढेलेखेका व्यक्तिहरू र स्वयंवादी समुदायका सचेत व्यक्तिहरू लाग्नुभयो र अहिले त्यो पेसाबाट उहाँहरूले मुक्ति पाउनुभएको छ र एउटा स्वाभिमानको जिन्दगीमा उहाँहरू आइपुग्नु भएको छ। यो स्वाभिमानसम्म आइपुग्दाखेरि तर हिजोको कहाली लाग्दो पीडा बिर्सिदियौँ भने वास्तवमा भविष्यमा हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यस्तो पीडा, त्यस्तो व्यवस्था फेरि कुनै गरिब भएकै कारणले आफ्नो जीवन रोजीरोटी चलाउनु पर्ने अवस्थाकै कारणले फेरि आफ्नो शरीर बेच्नुपर्छ, त्यो कहाली लाग्दो र त्यो एउटा नरकको जिन्दगी भोग्नुपर्छ भन्ने मानसिकताबाट गुज्रनुपर्छ र हरेक व्यक्तिले आत्मसम्मान र स्वाभिमानको जिन्दगी जिउनु पर्छ। यही आग्रह मेरो ऐनाको पनि हो, सखीको पनि हो। यही सङ्घर्षको पाटो दुईटै मेरा कृतिमा छ। एउटा ऐनामा त्यस्तै समस्या भोगिरहेका पश्चिमका विविध जात जातिको समस्या र सखीमा थारू समुदायका कमैया र कमलरीहरूको सङ्घर्षको गाथा यो हो। त्यसैले हिजोको अनुभूति, हिजोको दिन सम्झँदा कहाली लाग्छ।
एउटा म पात्र, म यो कथाको नायिका म हुँ भन्ने प्रसङ्ग एउटा उठाउने महिला मैले भेटेँ भन्नुभयो नि, यो सखी पढिसकेपछि यसको बारेमा चाहिँ छोटो जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हो, मैले सखी लेख्दाखेरि मेरै जीवनबाट गुज्रेको एकजना कमलरी किस्मती चौधरी, जो मैले बालकालमा सङ्गत गरेँ। किस्मती चौधरीले जुन एउटा जिन्दगीको ठुलो उतार चढाव बेहोरेर अर्काको घरमा सानै अवस्थामा 5-6 वर्षको अवस्थादेखि अर्काको घरमा दासको जिन्दगी जिएर, कमलरीको जिन्दगी जिएर, भाँडा माझेर उनले आफ्नो लामो कालखण्ड पार गरिन् र एउटा त्यही घरमा बस्ने, जुन घरमा उनी काम गरेर भाँडा माझेर बस्थिन्, त्यही घरमा बस्ने एउटा विद्यार्थीबाट उनले सामान्य लेखपढ गर्न सिकिन् र पछि प्रेम पनि अङ्कुरित हुँदै गयो, तर उनले त्यो पनि धोका पाइन् र उनले जीवनमा धेरै हन्डा र धेरै दुःखहरू भोग्दै अन्तत उनी सफलताको चरणमा आइपुगिन् र उनी त्यसपछि समयले उनलाई एउटा ज्ञान दियो, चेतना दियो, सामाजिक अधिकारको आन्दोलनमा उनी लागिन्, कमैया र कमलरी मुक्त आन्दोलनमा लागिन् र असहायहरूको पुनर्स्थापना गर्ने एउटा सामाजिक कार्यमा उनी लागिन् र एउटा सफलताको बिन्दुमा पुगिन् दुःखपछि। त्यो एउटा कमलरीको यथार्थ कथा थियो। तर एउटा मात्र कमलरी होइन, हजारौँ कमलरीहरू थिए। ती हजारौँ कमलरीहरूका ती व्यवस्थाको एउटा प्रतिनिधि कथा हो त्यो। यस क्रममा धनगढीमा भएको एउटा सखीको गृह विमोचन कार्यक्रममा मैले शान्ता चौधरी, जुन सामाजिक अभियन्ता पनि हुन्, एमालेबाट उनी अहिले सांसद पनि छन् र पहिला 63 सालमा मुक्त भइसकेपछि पहिलोपटक संविधान सभामा एमाले सांसदका रूपमा प्रतिनिधित्व गरायो। त्यसपछि उहाँलाई मैले बोलाएँ धनगढीमा सखीको गृह विमोचन 2075 कार्तिक 21 गतेका दिन धनगढीमा सखीको गृह विमोचन भएको थियो। ठुलो कार्यक्रममा उहाँलाई मैले विशिष्ट अतिथिका रूपमा बोलाएँ, किनभने उहाँको सङ्घर्षको कुरा मैले पढेको थिएँ, थाहा थियो। उहाँ पनि एउटा 18-20 वर्ष अर्काको घरमा काम गरेको कमलरीको जीवन बाँचेर आउनुभएको एउटा सफल महिला हो। उहाँलाई बोलाइसकेपछि उहाँले मञ्चबाटै भन्नुभयो, मैले यो आद्योपान्त पढेँ, थारू संस्कृति, थारू जीवन पद्धति सबै यसमा दुरुस्तै रूपमा आएको छ, असाध्यै मन पर्यो र मलाई थप कुरा के लाग्यो भने यो मेरै जीवनको कथा हो, यसको पात्र मै हो कि जस्तो लाग्छ। मलाई नै उहाँले पात्र बनाउनु भयो। यद्यपि उहाँलाई पहिलोचोटि देख्दैछु र उहाँ मभन्दा अलिक पछाडिको पुस्ताको पनि हुनुहुन्छ, अलि केही वर्ष कान्छो हुनुहोला अथवा उहाँलाई त्यति परिपक्व पनि देख्दिनँ, तर उहाँले थारू समुदायको विगतको कथा पनि उहाँले लेख्नु भएको छ, जुन उहाँले देख्नु भोग्नु भएको हो कि होइन, तर त्यो यथार्थ रूपमा लेख्नु भएको छ र विशेष गरी मेरै कथा लेख्नुभयो। म छक्क परेँ, म नै यस कथा, यस उपन्यासकी नायिका हुँ भनेर उहाँले घोषणा गर्नुभयो।
हजुर, सखीसम्म आइपुग्नु भएको छ। अब सखीसम्म, ऐनाबाट सखीसम्म आइपुग्दाखेरि चर्चामा आउनुभएको छ, ऐनाबाट विशेष चर्चामा आएर सखीसम्म आइपुग्दा अबको योजना के छ?
लेख्ने नै हो, लेख्नकै लागि मैले अघि पनि भने, लेख्नकै लागि मैले सबै चिज छोडेको छु, जागिरी छोडेको छु र घरबाट पनि पटक पटक निस्किरहन्छु, समाज बुझ्न, देश बुझ्न, विभिन्न ठाउँमा अवलोकन गर्न गइरहन्छु र लेख्ने प्रयास गरिरहेको छु। अबको योजना पनि लेख्ने नै हो, तर पश्चिमको भन्दा पनि अब पश्चिमको मैले दुईटा कृतिमा सशक्त रूपमा ल्याउने प्रयास गरेँ, फेरि पनि थप छुटेका पाटाहरूलाई ल्याउँछु। लेख्ने नै हो मेरो योजना। यसपछि सम्भवतः आख्यान नै आउँछ। अब त्यो क्षेत्रमा लागिरहेको छु, प्रयास गरिरहेको छु। अब कहिले आउँछ त्यो त भन्न सक्दिनँ।
तर ल्याउने प्रयास गर्छु, केही समय लाग्छ।
अब अन्तिममा म केही भन्न मन लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ दाइले?
अब यहाँलाई धेरै धेरै धन्यवाद। म सखी या संवाद यात्राको क्रममा जहाँ जहाँ पुगेँ सबै पाठकहरूबाट, पढेका पाठकहरूबाट एकदम हौसला मिलेको छ, थप उत्प्रेरित भएको छु, प्रोत्साहित भएको छु। अब ऐनाबाट जुन पाठकहरूले ऐनाबाट जुन माया, सद्भाव, प्रेम, हौसला दिनुभएको थियो, यो सखीसम्म आइपुग्दा मैले त्यो पाइरहेको छु, त्यसमा कमी आएको मैले पाएको छैन। जसरी ऐना लेखेर पाठकहरूले पश्चिमको कुरालाई मन पराउनु भयो र माया पनि दिनुभयो, सुझाव सल्लाह पनि दिनुभयो। एउटा लेखकलाई परिपूर्ण बनाउनका लागि पाठक नै महत्त्वपूर्ण आधार हो भन्ने मलाई लाग्छ, किनभने लेखक कुशल बन्नका लागि पाठकको पनि हिस्सेदारी हुन्छ, त्यसमा पाठकको सल्लाह हुन्छ, सुझाव हुन्छ, हौसला हुन्छ। त्यो मैले प्राप्त गरिरहेको छु, प्राप्त गर्नुपर्ने कुरा मैले प्राप्त गरिरहेको छु। जसरी ऐनामा पाठकहरूको यति ठुलो प्रेम र अपेक्षा पाएँ, त्यो सखीमा पनि पाइरहेको छु। जहाँ जहाँ म पुगेँ सखीप्रति ताली मैले पाएको छु र केही सुझावहरू पनि पाएको छु। मलाई थप बलियो लेखक बनाउनका लागि, थप शक्तिशाली लेखक बनाउनका लागि, अझ कुशलताका साथ आगामी परिष्कृत भएर लेख्नका लागि मलाई पाठकहरूले केही हौसला र केही सल्लाह पनि दिनुभएको छ, जो मेरा लागि आगामी दिनमा मेरो साहित्यिक यात्रा अथवा लेखन यात्रालाई अझ परिष्कृत, अझ राम्रो र अझ उत्कृष्ट कृति लेख्नका लागि मलाई प्रेरणा भइरहेको छ। सबै पाठकहरूलाई म हार्दिक रूपमा के अनुरोध गर्दछु भने एकचोटि फेरि सखी पढिदिनु होला। एउटा पश्चिम नेपालमा रहेको एउटा जाति, थारू जाति, जसको आफ्नै संस्कृति, आफ्नै मौलिक वेशभूषा, जसको सङ्घर्षको गाथा र त्यसभित्र पनि एउटा कमलरी केटी हिजोको व्यवस्थामय दिनमा एउटा अर्काको घरमा दास जीवन जिएर आएकी एउटा कमलरी केटीको दुःख, पीडा र सङ्घर्ष र सफलताको कथा। महिलाहरू त्यति कहाली लाग्दा दिन पनि पार गरेर कसरी सफलताको बिन्दुमा आइपुग्छन् र सबैको लागि प्रेरणास्रोत हुन्छन् भन्ने एउटा सफलताको सङ्घर्ष र सफलताको यो कथा हो। यो पढिदिनु भयो भने पश्चिम नेपाललाई बुझ्न, थारू जातिलाई बुझ्न थप प्रेरणा दिनेछ र यसबाट थप पाठकहरूलाई आनन्द र एउटा खुसी, सुख प्राप्त पनि हुनेछ, आनन्द प्राप्त हुनेछ। त्यस कारणले म सबै पाठकहरूलाई पढिदिनका लागि, सखी पढिदिनका लागि आग्रह गर्दछु। र यहाँलाई हेटौडामा आएर म सखी यात्राका क्रममा जुन आएँ, मलाई यहाँ सम्मान गर्नुभयो, मेरा कुराहरू राख्ने अवसर दिनुभयो, म प्रति प्रेम र सद्भाव दर्शाउनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समय विमर्श कार्यक्रममा हिँड्दाखेरि पनि आफ्नो व्यस्त समय, एकदम व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले थाहै पाउनु होला, ऐनाबाट आइपुग्दाखेरि सखीसम्म आइपुग्नु भएको छ। 2072को मदन पुरस्कार विजेता दाई रामलाल जोशी आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग मिठा कुराकानी गऱ्यौँ, उहाँका केही कुराहरू हामीले सुन्यौँ। पक्कै पनि ऐनालाई जसरी माया गर्नुभयो, सखीलाई पनि त्यसरी नै उहाँलाई धेरैभन्दा धेरै माया गरेर एकपटक तपाईँहरूले यो सखी अवश्य पनि पढ्नुहोला, किनभने सखीमा सुदूरपश्चिमका घटनाहरूलाई समेटेर लेखिएको छ। एकदमै हाम्रो नेपालमा पनि यस्तो ठाउँ छ, यस्तो भइरहेको छ, यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ र सरकारले केही पहल अझै पनि राम्रोसँग गर्न सकेको छैन भनेर घचघचाउनलाई पनि उहाँले यो पुस्तकको रूपमा तपाईँलाई देखाउन खोज्नु भएको छ। पक्कै पनि यसलाई चाहिँ मनन गरेर पटक सखी अवश्य पढ्नुहोला। व्यस्त समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण पाठकहरूलाई, मेरा प्रियजनहरूलाई नमस्कार।
नमस्कार।